आज म हालसालै संयुक्त राष्ट्रसङ्घले आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी गरेको एक विशेष निर्णय अर्थात् आदिवासी जनजातिहरूको सन्दर्भमा अत्यन्तै खुसीको खबर सुनाउन चाहन्छु। विशेष गरी अक्टोबर ६ का दिन मानवाधिकार परिषदको 60औं सत्र आदिवासी जनजातिहरूको सन्दर्भमा एक महत्त्वपूर्ण निर्णय गरेको थियो। यो निर्णय विश्वभरका आदिवासी जनजातिहरूको लागि एक महत्त्वपूर्ण निर्णय अथवा उनीहरूको विजय अथवा उनीहरूको सफलताको रूपमा पनि लिन सकिन्छ। अक्टोबर ६ को दिन संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषद, जुन संयुक्त राष्ट्रसङ्घको मानव अधिकारको क्षेत्रमा काम गर्ने अग्रणी अर्थात् प्रमुख संस्था वा प्रमुख संयन्त्र पनि हो, सोही परिषदको 60औं सत्र सेप्टेम्बर ८ देखि अक्टोबर ८ सम्म करिब एक महिनासम्म स्विट्जरल्याण्डको जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घको सचिवालयमा चलेको थियो। सो बैठकको दौरानमा विशेष गरी अक्टोबर ६ तारिकका दिन कुनै राज्यको विरोध बिना सर्वसम्मतिले एउटा ऐतिहासिक निर्णय गरेको थियो, जसलाई अङ्ग्रेजीमा ल्यान्डमार्क रेजोल्युसन पनि भनिन्छ। यो निर्णय चाहिँ त्यो परिषदले पारित गरेको थियो। यो निर्णयले विश्वका आदिवासी जनजातिहरूको अधिकारलाई विशेष महत्त्वको साथ हेरेका छन् अथवा त्यो निर्णयलाई हेरिएको छ। त्यति मात्र होइन कि आदिवासी जनजातिहरूको अधिकारलाई सुनिश्चित गर्न यो निर्णयले ठोस कार्य गर्नुपर्ने आवश्यकतालाई समेत औँलाएको छ। हो, म आजको यो भिडियोमा यो ऐतिहासिक निर्णयमा के छ र विश्वभरका आदिवासी जनजातिहरूको लागि यो निर्णय किन महत्त्वपूर्ण छ भनेर बुझाउने प्रयास गर्नेछु। सबैभन्दा पहिला यो निर्णय चाहिँ ऐतिहासिक निर्णयको रूपमा लिन सकिन्छ। पहिलो अथवा मुख्य विशेषता भनेको यो जुन निर्णयको चाहिँ यसले संयुक्त राष्ट्रसङ्घका बैठकहरूमा अथवा कन्फरेन्सहरूमा आदिवासी जनजातिहरूको सक्रिय र अर्थपूर्ण सहभागितामा जोड दिएको छ। र निर्णयमा भनिएको छ कि विश्वका 7वटै आदिवासी जनजातिको सामाजिक सांस्कृतिक क्षेत्रहरूका आदिवासी जनजातिहरूले आफ्नो विधिवत रूपमा स्थापित गरेका सङ्घ संस्थाहरू र उनीहरूको आफ्नै प्रतिनिधिहरू मार्फत संयुक्त राष्ट्रसङ्घका विभिन्न बैठकहरूमा सक्रिय रूपमा र अर्थपूर्ण रूपमा सहभागिता सुनिश्चित गरिनेछ।